नमस्ते, आज हामी जापानिज व्याकरणका दुई एकदमै महत्त्वपूर्ण शब्दहरूबारे कुरा गर्नेछौँ, केदो र कित्तो। सुन्दा सामान्य लागे पनि यी शब्दहरूले कुराकानीलाई कति धेरै प्राकृतिक र अर्थपूर्ण बनाइदिन्छन्। आउनुहोस्, सँगै मिलेर यसलाई बुझौँ। ल, एउटा एकदमै सामान्य अवस्थाबाट सुरु गरौँ है त। मानौ न कतै कोठा हेर्न गइयो। कोठा त मन पर्यो, ठुलो छ, तर एउटा समस्या छ, महँगो छ। अब यो कोठा ठुलो छ तर महँगो छ, यसलाई जापानिजमा कसरी भन्ने होला? चिन्ता नगर्नुस्, यो भागको अन्त्यसम्ममा यसको जवाफ मात्र होइन, यस्ता अरू धेरै वाक्यहरू कसरी बनाउने भन्ने पनि प्रष्ट हुनेछ। ल, हाम्रो पहिलो शब्द हो केदो। यसले कसरी दुई विपरीत विचारहरूलाई जोड्ने पुलको काम गर्छ? आउनुहोस् यसको रहस्यमा डुबौँ। त्यसो भए केदो भनेको के हो त? सोझो अर्थमा भन्दा यो भनेको तर वा यद्यपि हो। यसले दुईवटा वाक्यलाई जोड्छ, जहाँ दोस्रो वाक्यले पहिलोको ठिक उल्टो वा सोच्दै नसोचेको कुरा बताउँछ। मतलब यो हाम्रो नेपालीको तर जस्तै त हो, तर यसको प्रयोग अझै फराकिलो छ, जुन हामी हेर्दै जानेछौँ। अब यसको व्याकरणको कुरा गरौँ, जुन एकदमै सरल छ। भर्ब र ई एडजेक्टिभको पछाडि सिधै केदो जोडिदिए पुग्छ। तर एउटा मुख्य कुरा के याद राख्नुपर्छ भने ना एडजेक्टिभ र नाउनसँग चाहिँ केदोको अगाडि दा लगाउनु पर्छ, जस्तै सिजुका दाकेदो अथवा गाक्से दाकेदो। यति हो, सजिलो छ हैन त? अब हेर्नुहोस्, केदोको काम तर भन्नु मात्र होइन, यसका तीनवटा मुख्य प्रयोगहरू छन्। पहिलो त हामीले भने जस्तै दुई विपरीत वाक्यहरूलाई जोड्न, दोस्रो आफ्नो कुरालाई अलि नरम, अलि घुमाउरो बनाउन, र तेस्रो कुराकानीको अन्त्यमा वाक्यलाई एकदमै न्याचुरल तरिकाले टुङ्ग्याउन। आउनुहोस् एक एक गरेर हेरौँ। ल, यो उदाहरणले हाम्रो सुरुको प्रश्नको जवाफ दिन्छ। कुनो हेयावा हिरोइकेदो ताकाइदेस। यहाँ हेर्नुहोस् त, केदोले कोठा ठूलो छ भन्ने सकारात्मक कुरा र महँगो छ भन्ने नकारात्मक कुरालाई कति मजाले जोडेको छ। यो नै केदोको सबैभन्दा सामान्य र सिधा प्रयोग हो। अब केदोको अर्को एकदमै शक्तिशाली प्रयोग हेरौँ, जस्तै सुमिमासेन आस्तावा छत्तो मुजुखासिन देश केदो। यहाँ केदो वाक्यको अन्त्यमा आएको छ र त्यसपछि वाक्य अधुरो छ। हो, यही हो यसको कमाल। यसले सिधै नाइ भन्नुको सट्टा कुरालाई एकदमै नरम बनाइदिन्छ। मतलब माफ गर्नुहोला, भोलि अलि गाह्रो छ भनेर कुरा टुङ्ग्याउँदा त्यसैले म सक्दिनँ भन्ने कुरा नभने पनि बुझिन्छ। कति नम्र तरिका होइन? एउटा कुरामा चाहिँ ध्यान दिनुपर्छ है, त्यो हो औपचारिकता। खेदो अलि इन्फर्मल हो, मतलब साथीभाइ र परिवारसँगको कुराकानीमा चल्छ। तर अलि बढी फर्मल हुनुपर्ने ठाउँमा, जस्तै अफिसमा वा केही लेख्दा खेरेदोमोको प्रयोग गर्नु राम्रो हुन्छ। अर्थ त एउटै हो, तर कन्टेक्स्ट अनुसार प्रयोग गर्नुपर्छ। ल, खेदोको बारेमा त हामीले बुझ्यौँ। अब अर्को अवस्था सोचौँ, जब हामी कुनै कुरामा एकदमै पक्का हुन्छौँ, त्यो विश्वासलाई कसरी व्यक्त गर्ने हो? यसको लागि जापानिज भाषामा एउटा दमदार शब्द छ, खित्तो। किट्टोको सोझो अर्थ हो पक्कै पनि वा निश्चय नै। यो सायद भने जस्तो हल्का अनुमान बिल्कुल होइन है। जब बोल्ने मान्छे कुनै कुरामा एकदमै विश्वस्त छ, उसको मनमा बलियो विश्वास छ भने त्यस्तो बेलामा किट्टोको प्रयोग हुन्छ। यो एक किसिमको ग्यारेन्टी जस्तै हो। यसका केही सामान्य प्रयोगहरू हेरौँ न त, जस्तै बलियो अनुमान लगाउँदा आस्तावा खित्तो आमेगा फुरिमास, मतलब भोलि त पक्कै पानी पर्छ। कसैलाई आश्वासन दिँदा खित्तो माता आइमा सौ, अर्थात् हामी पक्कै फेरि भेट्नेछौँ। अथवा आशा र आत्मविश्वास देखाउन खित्तो सैको सिमास्यो भनेको पक्कै सफल भइन्छ नि। यो भिन्नता बुझ्न एकदमै जरुरी छ। जापानिजमा अर्को शब्द छ ताबुन, जसको अर्थ हुन्छ सायद। यो भनेको 50-50 को चान्स हो। तर किट्टो भनेको 80 देखि 100% निश्चितता हो। हेर्नुहोस् त, ताबुन इकिमस भन्नुको अर्थ सायद जान्छु, नजान पनि सक्छु भन्ने हुन्छ भने किट्टो इकिमस भन्नुको अर्थ म पक्कै जान्छु भन्ने हुन्छ। आकाश पातालको फरक छ हैन त? एउटा सरल उदाहरण हेरौँ। खारेवा केत्तो किमास, यसको मतलब हो ऊ पक्कै आउँछ। यहाँ केत्तो शब्दले बोल्ने मान्छेलाई ऊ आउँछ भन्ने कुरामा कति पनि शङ्का छैन भन्ने देखाउँछ। एकदमै बलियो विश्वास छ। ल, सिद्धान्त त हामीले बुझ्यौँ। अब पालो आयो अभ्यासको। हामीले सिकेको कुरालाई अझै पक्का बनाउन केही प्रश्नहरू हल गरौँ है त। ल, पहिलो प्रश्न, यो खाली ठाउँमा के होला? निहोङ्गो वा मुजुकाशी ड्यास ड्यास ओमोसिरोई। यहाँ हेर्नुहोस्, एकातिर गाह्रो छ भनिएको छ, अर्कोतिर रमाइलो छ। यी दुई उल्टो कुरालाई जोड्न कुन शब्द चाहिन्छ होला? एकछिन सोच्नुहोस् त। हो, सही जवाफ हो खेदो। पूरा वाक्य हुन्छ निहोङ्गो वा मुजुकाशी केदो ओमोसिरोई। मतलब जापानिज भाषा गाह्रो छ तर रमाइलो छ। खेदोले यी दुई विपरीत विचारलाई ठ्याक्कै जोड्यो। ल, अब अर्को अभ्यास, आसिता वा हुन्न हुन्नी हरेमास। यो वाक्यले भोलिको मौसमबारे एउटा बलियो विश्वास देखाइरहेको छ। यहाँ खाली ठाउँमा के होला? एकदम सही, यहाँ कित्तो प्रयोग हुन्छ। आसितो वा खित्तो हारेमास अर्थात् भोलि पक्कै घाम लाग्नेछ। यो बोल्ने मान्छेको मौसमबारेको बलियो विश्वास हो। र अब हेरौँ एउटा यस्तो सानो कुराकानी जहाँ यी दुवै शब्दहरू सँगै आएका छन्। शिक्षकले सोध्नुहुन्छ, जापानिज पढ्न गाह्रो छ? अनि विद्यार्थीले कस्तो राम्रो जवाब दिन्छ, मुजुकासी केदो कित्तो जोजुनी नारिमास। अर्थात् गाह्रो त छ तर म पक्कै राम्रो बन्छु। हेर्नुहोस् त, यहाँ केदोले चुनौतीलाई स्वीकार गरेको छ र कित्तोले भविष्यप्रति बलियो आत्मविश्वास देखाएको छ। कति सुन्दर प्रयोग। ल, अब हामी अन्त्यतिर आइपुग्यौँ। आज सिकेका मुख्य कुराहरूलाई एकपटक फेरि सरर हेरौँ न त। त्यसो भए छोटकरीमा भन्नुपर्दा केदोको काम हो दुईवटा उल्टो कुरालाई जोड्नु, जसको अर्थ हो तर, अनि कित्तोको काम हो बलियो विश्वास वा निश्चितता देखाउनु, जसको अर्थ हो पक्कै। एउटाले विरोधाभास देखाउँछ, अर्कोले निश्चितता। यति हो मुख्य फरक। आज हामीले केदोको बहुउपयोगिता र कित्तोको शक्तिलाई बुझ्यौं। अब मुख्य प्रश्न यो हो कि अबको कुराकानीमा यी शब्दहरूलाई कसरी प्रयोगमा ल्याउने, किनभने भाषा भनेको प्रयोग गरेर नै निखारिने कुरा हो। त्यसैले अभ्यास जारी राख्नुहोला।